बाँधिदिनु।
एक फेर बाँधिदिउँ, त्यहाँबाट बल्ल माला।
अरू पनि लिएर आउनु।
ल।
अब खसिन्छ।
ल बाँध। बस छोड, त्यहाँनिर एकपल्ट घुमाऊ। बस भइगयो। अहिले यहाँ प्रसाद प्रसाद भन्छ।
बाँध्ने यसरी हो, माथिबाट उसले पानीमा ऊ हाल्ने।
अब त्यो
सबैलाई छोडेर। अब यहाँ।
अरू नआउनु न, को कोले गर्ने हो हो त्यहीँ लगाइदिनु।
अरू लगाइदिनु।
ऊ त्यहाँ माथि हेरेँ मैले।
काँटो खोल्दैन बहिनी, बाँध्नु हुन्न। यहाँनिर काँटो चाहिँ सबै खोला
होइन, अहिले
तानेर खोल्नु।
धेर लाग्दैन।
घोडी यस्तो खुल्ला हुनुपर्छ, बाँध्नु हुन्न।
अहिले पाट माथिबाट हाल्ने होला नि, यो नहाल्नु न अहिले,
अहिले पख्नु पख्नु,
अहिले होइन,
त्यो नलाइदिनु।
अहिले
त्यो अहिले त्यो सजाउने हो।
घाटमा चाहिन्छ कि
अझै टाइम छ, नआत्तिनु,
घाटमा चाहिन्छ।
अर्ती हाल्नु
अरे घाटमा चाहिन्छ, उसमा हाल्ने सामान हो।
नबान्नु है।
अहिले त्यो नहाल्नु अहिले।
अहिले होइन,
कुकुरहरू हटाए, कुकुरहरू बाँध
मामा कुकुर हेर्नु त्यहाँ आयो। यो लगाइदिनु के यो।
त्यो अहिले नहाल्नु, त्यो अहिले पाट माथिबाट हाल्ने हो क्या त्यो सबै।
पख्नु। अहिले हामीले गर्छ नि त्यो यतिको राख्नु सर्लक्कै।
त्यो पछि सजाउने हो क्या त्यो।
अब यसले
यो सर्लक्कै बस।
त्यो माथिबाट
आमा त जान्नु नि,
त्यो पैसाहरू अहिले पछि हुन्छ है, अहिले नगर्ने।
हामी उता पर बस्छौँ।
भयो सबै काम।
तै त फुल खाना ल्याएँ।
नहेरौँ।
पकडिदिएको
दाइ।
मान्यता दिनुभयो।
के छ सिन्दुर खोइ कहाँ छ?
त्यो सिन्दुर
खोइ निकाल त।
टिका लगाइदिइहाल्नु नि,
के छ त?
टिका लगाइदिनु भएन, फेरि टिका लगाउनु
सिन्दुर छैन,
छैन र उसो होला नि। यहाँ हातमा चुहाउनु न, हातमा चुहाएर यसो
चुहाउन पर्दैन, त्यहीँ ट्याप्प लगाइदिए। यो यसो खोलिदिनु त लौरे। एकैचोटि अब नभएपछि कहाँ हुन्छ त? त्यही हुन्छ।
हुन्छ। अबिर छैन
छैन।
ओढ्ने।
होइन,
पर्दैन।
हिजो पर्ला जस्तो छ।
समाज त केटो, समाज त त्यहाँ चाहिन्छ।
रसीले बाँध्नु।
हो मुलो सही गरेर अनि ताउ होइन यो काट्नु।
चलाउनु अहिले चलाउने जसले जसले चलाउँछ फेरि यहीँ चलाउँछ।
मामा यहाँ उता माथि राख्छ, हावाले उडाउँछ कि फेरि।
बाँधिदिनु।
अब यहाँ बाँध्छ नि त यार, उतो गर्छ। खोइ कहाँ छ ओ केटाहरू?
हजुर
रसी त दे.
राम्रोसँग मिलाइदियो बाबु। हो त्यो मोबाइल त
अब यहाँ बाँध्छ नि त, कहाँ उडाउँछ हावाले?
यहाँ
त्यसो हावाले उडाउने अब हजुर।
बहिनी
एक साथ
हजुर राम्रै रहेछ।
यहाँ ल्याऊ। अब कोही उडाउँछ हावाले, यहाँ ल्याऊ। यहाँ
यति होइन पुल
फुल आइसक्यो सबै,
आइसक्यो, आयो छैन
भयो तपाईँको।
बाँधिसक्यो। अब त्यहाँ
होइन, यहाँ त कसैले चढाउँछ भने खै
ल नजानेवालाले फुल चढाउनुहोस् है।
ल
फुल चढाउनु।
पैसा उडाउँछ
अरू पैसा चलाउने हो।
ए त्यहाँ बाँध्यो भयो। है टन्नै बाँधिदिए।
अरे फोन हान्छु भनेको नासा आएर त्यो बुढी छोरी खाएको थिएँ।
यो केहीले बाँधेर
अनि त्यहाँदेखि फोन हान्छु भनेको मोबाइल थिएन, अनि बाबालाई फोन हान्छु भनेको बाबा मोबाइलमा बेरेछ रहेछ।
ए फेरि यो त खालि भित्रै जान्छ। खोइ हाँगीको के होला ल खोइ
यहाँ चुडी उडी पढ्नु लाख त्यहाँदेखि आएर त्यो चलाउने बित्तिकै
खोइ केटी बेटीहरू आउनु ल, खोइ सबै आउनु
ल आइज अब सबै।
ल छोराहरू पनि आइज।
ल ल
यो आइज, अलिअलि लिएर यसरी अलिअलि क्या लासमा दिएर तिनफेर यसरी
फर्केर जानु
आमाको पछि पछि ल अर्को खोइ जेठा,
अर्को खै जेठो
मनिष दाई
अर्को कहाँ फेरि? ल मनिष
मेमा कता गइस्यो?
उयो नि
ल बाबुको त्यो आमासँग ल।
तिनचोटि पुऱ्याउनु नि त, तिनचोटि।
ठ्याक्कै ल भयो। अब
उहाँ नि पर्छ है,
तिन फेर
अलिअलि खालको अलिअलि
यहाँ पैसा उडाउँछ कि
पैसा उडाउँदैन मामा, हावा
पैसा च्याप्दिनु मामा त्यहीँ।
ल उता ढोकर्नेमा ढोकर्नु, अब मुख हेर्नेमा यसरी
मुलो मुलो ओ मुलो ओ मुलो, इधर मुल मुल
के गर्ने गर्नु।
हो त्यहाँ ढोक्लो अब।
इधर मुल
ढोक्दिनु अब,
इधर त्यहाँनिर हेर्नु।
ढोक्दिनु ढोक्दिनु।
गुरुबा लिएर हुन्छ अब
ल भाडा देखाउने अगाडि जाने हो केटा ल।
गुरुबा के गर्नु पर्यो अब?
यो बाँध्नु पर्छ नि त। पख पख खाता चाहिन्छ। भयो भयो, हो त्यहाँ बाँध्ने नि, यसरी बाँध्ने
ए यो फुललाई भनेको यो लभ चाहिँ बल्ल हिँड्छ नि त।
ल।
ल के हो तारा सारा भन्ने, यहाँ ताराको कुरा आयो।
होइन, हाम्रो तारा होइन,
त्यो उहाँ बुझाउनुहोस् त, यो हुँदैन हाम्रोमा, त्यो पनि हाम्रोमा हुँदैन।
हाम्रो कहाँ तारा हुन्छ? हाम्रोमा
त्यो पनि अब
हान्छ भने हान,
धनी फेरि यहाँ हामीलाई के भन्नु पाउँदैन।
हान्छ भने हान है त, के भएर यहीँ हामी यसरी रोकिदिउँला।
निर्णय गरिहाल्छु नि भर्खर।
तारा भन्ने कुरो यहाँ अहिले बनाएको पनि छैन, देखेको पनि छैन होला, जानेको पनि छैन। उहाँहरूले कहाँ कहाँ देख्नुभयो अब त्यही।
हाम्रो गुम्बामा तारा सारा त चलन नै छैन।
खै हाम्रो हेमा।
त्यो त सामानै लिएर आउनुपर्ने होला फेरि।
सडकमा त्यहाँसम्म त हिँडाउनु पर्यो नि। त्यहाँ
हो भयो नि, नब्बे भयो नि।
अलि आस्ते आस्ते।
खै ल्याउ।
ए उठ्न ए।
यहाँ थाम्न आउन अगाडि। ए भएन भएन।
ल भयो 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 भयो। चल माथि उचाल त्यहाँ।
बाबुले अगाडि।
Sorry.
अझ एकपल्ट यसरी नै यहाँ बिच नुन हाल्नु मजाले।
खाता एउटा लिएर आइज खाता।
बाबु त्यो अझ अघि त ल्याएर यहाँ बिचमा हाल त।
अहिले हालिदिन्छु, पहिला त काम होस् अनि।
डल्लिहाल्छ।
जल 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 जल। र एउटा मेथड बनाएन यिनीहरूले।
हो ल भयो, डल्लै
के रहेछ यो? यो कपडा हाम्रै हो नि होइन?
हो हो
कपडा सबै हालिदिनु गुरु।
होइन, त्यो कपडा एउटा लिएर त्यो त कपडा हो त्यो।
हो।
त्यो कपडा त किन फाल्नु हो त? अरे बाँध्नु हो त्यो।
गराइसक्यो।
यहीँबाट भयो कि दाइले हालिदिनु भयो।
ए
जसरी डिपोजिट हुनु पऱ्यो।
के छ मान्छेको जिन्दगी है।
बाँचुन्जेल त म भन्यो होइन, यति मेरो यति तेरो, तँलाई किन दिने, यति कमाएको छु भन्यो लास्टमा हेर्नु त।
दाउराले त
घमण्ड के को लागि के? नाम अर्कैले दिन्छ, थर अर्कैले दिन्छ, अर्कैले पढाउँछ होइन, अर्कैले जन्माउँछ, अर्कैले हुर्काउँछ, मरेपछि घाटसम्म अर्कैले ल्याउँछ, आगो अर्कैले लगाउँछ, तर पनि घमण्ड हेर्नु त। जिन्दगी झन्ड भए फिर भी घमण्ड भए, यही हो।
हाम्रो सम्पूर्ण यो हाम्रो स्वर्गीय पदमबहादुर गुरुङको शवयात्रामा पाल्नुहुने हाम्रो सम्पूर्ण इष्टमित्रहरूमा हार्दिक अभिनन्दन। हजुरलाई थाहा छ, यो पञ्चतत्त्वको शरीर हो, कोही ढिलो कोही चाँडो, कोही अघि कोही पछि, जहाँ गए पनि आखिरमा मिल्ने भुइँ हो। त्यसो गर्दाखेरि आज हाम्रो पदमबहादुरज्यूको विषयमा केही कुरा भन्दैछु। स्वर्गीय पदमबहादुर गुरुङ बुवा स्वर्गीय गोपाल सिंह गुरुङ र आमा गौमती गुरुङको कोखबाट मिति 2027 साल माघ 12 गते कान्छा छोराको रूपमा जन्मनु भएको थियो। जिन्दगीको विभिन्न आरोह अवरोहसँग सङ्घर्ष गर्दै आफ्नो परिवारको साथ सुखी जीवन यापन गर्दै आउनुभएको थियो। तर विडम्बना यस्तै हो, स्वर्गीय पदम बहादुर गुरुङज्यू हिजो 2022 साल 1 महिना 24 गतेको दिन 55 वर्षको उमेरमा यस धरतीलाई छोडी सदाको लागि बिदा हुनुभयो। दुःखको यस घडीमा शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै भगवान बुद्धले उहाँलाई, उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति दिउन् र स्वर्गीय पदम बहादुरको चिर शान्तिको कामना दिउन् भन्ने कामना गर्दछौँ। पदमबहादुर गुरुङको पश्चात उहाँको परिवारमा दुईटा छोरा, सरी एउटा श्रीमती, दुई छोरा र एक छोरी हुनुहुन्छ। उहाँको चिर शान्तिको लागि सबैलाई एक मिनटको मौन धारणका लागि आग्रह गर्दछु। सुरु। धन्यवाद। हामीहरूको सिस्टम अनुसार 27 गते यही जेठ, यो के अरे वैशाख, यही वैशाखको 27 गते सिमिकाई हुन्छ। त्यसमा चेली र माइती उपस्थित भइदिनु होला र 30 गते चोखो भान्सा र सम्पूर्ण पुण्य तिथि पुण्य कार्य यही वैशाखको 30 गते हुन्छ। सबै जति पनि उपस्थित महानुभावहरू त्यो दिनमा उपस्थित भएर कृपया प्रसाद ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध छ। धन्यवाद।
बाबालाई बाटो पाउन् भनेर है, सम्झेर काम गर्ने बाबु तपाईँमा जाने हो, छैन बाटो पाउन् सम्झेर बाबुले काम गर्दै है। भाग्यमानी रहेछ बुझेको। आदि आदि गर न अनि सजिलो हुन्छ। हल्काउँदाखेरि उचित सोझो सोझो रहेछ। बाबु हामी लिएर उता केटा छ नि, केटा यता हेर्नु।
काठमा।
यो नि टिप्नु है बाबु, यो टिप्नुपर्छ यो के के गर्दैछ, किन गर्दैछ, त्यसको अर्थ।
यो सानो मेरो च्यानलमा आउँछ, हेर्नु है। मेरो मिडियाबाट सबै आउँछ यो भित्रसम्म खिचेको भिडियो।
ओम गुरु ओम गुरु गुरु स्वाहा। अलिकति कुच्चुले त्यहाँको। ओम गुरु गुरु स्वाहा, ओम गुरु गुरु स्वाहा, ओम गुरु गुरु स्वाहा, ओम गुरु गुरु स्वाहा।
अझ मान्छे उसो लाग्दैन कि बे?
होइन, नलानेर कि त्यो काटिदिनु, अलिकति काटिदिनु न, अलिकति काटिदिनु न।
बिलेट नयाँ नयाँ बिलेट तलबाट यस्तो तानिदिनु न
होइन, जताबाट गरे अलिकति गरिदिनु न, म गर्छु नि त्यसै। ल भयो, ल भयो, ल भयो,
बरु अर्को बिलेट कुन बिलेट हाल्नुभएको?
कसरी काटेछ बे? कस्तो मजाले काट्छ नि यार।
ल यसो गर्नु, यसो गर्नु, म काट्छु, बस्नु।
होइन,
यसैको बिलेट हाल्नुभएको?
जान्न पर्छ के काट्नलाई नि।
बरु अर्को बिलेट हाल्यो भने
फचक बस्ने, फचक बस्नु।
ए यहाँ खुट्टा बाहिर नि।
बल्ल काट्यो तरिका नि हुन्छ ठिकै।
जाने रहेछ, जाने रहेछ भाइले।
खसी छिले चाहिँ छिल्दियो है धान।
अनि
त्यसले माथि नछिलेको खोइ त मलाई।
त्यो भ्याउनु पहिला, त्यो फालिदिनु त्यो पानी।
अलिकति पानी फाल्नु त।
ए पानी यहाँ भित्र बे।
मोबाइल हेलो
हेरेर गर्ने यार, कति आत्तिन्छ बे। सुत्केरी त भएनस् नि, सुत्केरी होला भुँडी बोकेर हिँडे जस्तो गरेर आत्तिन्छ यार।
ला कपडा लगाएपछि बाबु
त्यसले त तल पनि जान्न होला कि।
कपडा नलाउनु छ भन तल।
यसो भन्दा पनि थाहै थिएन। यो कुदेर कसरी राख्ने कि नराख्ने भन्छ, कसरी राख्ने कसरी नराख्ने भन्छ।
टुप्पी त राख्दैन राख्दैन।
राख्छ होइन?
बाउ गएपछि कहाँ राख्छ त? बाउ गएपछि राख्दैन नि।
घरमा फोन गर भन्दै थियो कि मम्मीले। 10 मिनट के अरे हिँड्ने 10 मिनट अगाडि फोन गरेँ बाबु मलाई भन्दै थियो कि।
मनिष दाइ त मेरो मुटुको दाइ हो नि यार, कहाँ त्यसरी गर्छु म?
मलाई के थाहा।
पुरै सेती बनाउने हो।
त्यो चाहिँ तिमी हो थाहा छ। साढे तेल गर्नुपर्छ क्या।
यसो गर बाबु,
त्यसलाई पानीमा भिजाउँदै यसरी यसरी भिजाउँदै गरौँ क्या हो त्यसरी।
हुन्छ पानी त जति पनि छ त्यहाँ।
त्यो त राख्ने होइन क्या।
पुरै पुरै
मम्मी
तलको नफाल्नु
बालसाट काट्नु थाले हो।
हो, त्यो तलको भएको
मम्मी खै, मम्मी खै, मम्मीलाई त
ब्लेड पनि राम्रोसँग फिट भएन जस्तो लाग्छ। मजाले फिट गरेको मलाई शङ्कै लाग्छ। एकचोटि त्यसलाई धोएर राम्रोसँग गर।
अब तेरो दिदीले उठेर भन भन्छ यार। मम्मी
त्यस्तो खै ब्लेड छ कि छैन?
नलगाऊ नलगाऊ, त्यस्तै गरेर।
त्यसरी हुन्छ ए त्यो सेफ्टीको लागि हो तल। त्यसलाई साफ गर।
खास त्यही हो क्या हो। बल्ल एक नम्बर आयो, 0 नम्बर। अनि यो त हो त, अनि यो 0 नम्बर।
बल्ल यस्तो मजाले काट्यो। होइन चेन्ज गरेको होइन, मैले फिट गर्दाखेरि अलिकति मलाई शङ्का शङ्का लाग्थ्यो कि ए डिसब्यालेन्स भयो जस्तो लाग्थ्यो, तर पनि खोल्दाखेरि मजाले काटेको छु। हेर्नु
फेरि खोल्दाखेरि पनि एकदम केयर गरेर गर्नु।
होइन अब यस्तो
तलको त्यो के हो यो चाहिँ तलको
अँ
यो डन्डीफोरहरू हो क्या फुटेको घाँटी
के त्यो के हुनु त्यो त
त्यो सेतियो तलको सेतियो निकालेर डाइरेक्ट हान्ने त
यो भिडियो भयो।
त्यो एकछिनमा नि कति मजाले गर्नु।
यता हेर्नु न त।
त्यसको पनि सजिलो हुन्छ नि।
मनिष दाई के गरेको? कपाल दारी पुरै आँखा आँखी भाउ। यता हेर्नु न त।
भस्मरे स्वाहा। भस्मरे स्वाहा। भस्मरे।
30 गते तोकिनु
सोनाम बुझो चोला
30 गते तोकिनु।
इदधान्य सिन्धुरे स्वाहा बेचर वस्त्र।
पदम पदसे केवा सिन्धु घेदको फन्जो पढ्दै। पदम से दिजितान्य सिन्धु गरे।